कि कसलाई त्यो भन्दैछस् त त्यहाँबाट सडेको कि पाके कि भनेको हो?
त बोकेर नि हिँड्छ।
तँ सडेको पाकेको त तैँले चाहिँ त्यहाँ 10वटी भिरिङ्गी आइमा राखेर आज झुट बोल्छस्।
त
3 वर्ष भइसक्यो त त्यहाँ गएको, त आइज न खुर्क नेपाल आइज न।
समस्या समाधान गरेर छुट एकछिन नबोल्नु न
आउँदैन यो, यसलाई सिकाइसकेको छ।
बोल्न दिनु न,
तपाईँ, बोल्न दिनु न मलाई, तपाईँ मात्रै बोलेपछि कहाँ हुन्छ?
तपाईँले सरको कुरा कस्तो छ?
ए सुन्नु, जस्तो नि त एकछिन सुन्नु न मेरो कुरा, तपाईँ एकचोटि छुट्टीमा आएर यहाँ यसो यो समस्या समाधान गरेर जाँदा भयो नि त, श्रीमती र श्रीमान बिच किन यत्रो तपाईँहरूको भड्खालो चाहिँ एउटा चाहिँ होइन बढ्दै गएको छ, बढ्दै गएको छ, अलिकति यो भड्खालो पुरेर समस्या समाधान गरेर एकअर्का बिचको जुन किसिमको एउटा चाहिँ नि मिसअन्डरस्ट्यान्डिङ भइरहेको छ, एकअर्का बिचको जुन एउटा मनको भावनाको दूरी बढिरहेको छ होइन, त्यसलाई कम गर्न र यो समस्या समाधान गर्न के छ एकचोटि नेपाल आउन सकिन्छ घर?
हजुर हजुर।
सकिन्छ, किन सकिँदैन? दुनियाँभरि देश देश घुम्न जान्छ, बोकेर गइरहेछ त्यो आइमाईलाई यो
बोल्न दिनु।
सुन्नु न, सुन्नु न, तपाईँ नबोलिरहनु न कुरो।
मिल्छ।
त त्यस्तै हो, बोल्न सकिँदैन त आइमेसँग सर। यहाँ अब पहिला रोमानियाबाट नि आउन खोजेको लगेज किनेर उ गर्दाखेरि पनि कम्पनीले छुट्टी दिएन। हेर्नु सर, गाह्रो भयो त्यहाँबाट छुट्टी दिएन।
चुप, झुट बोलेको हेर्नु, झुट बोलेको।
यसलाई पनि थाहा छ, लगेज यहीँ
एकछिन।
बोल्न दिनु।
किनेर नानीहरूलाई पनि लुगा किनेर ठिक्क राखेको थिएँ। छोरालाई पनि मैले ड्रेसहरू किनेर राखेको त थपेर बाध्यताले यहाँ आउनु पर्यो। अब यहाँ इलिगल भएर अहिले म यहाँ कार्ड बनाउन आएर छु। त्यो कार्ड भनेको चाहिँ व्हाइट कार्ड दिन्छ यहाँ, तपाईँले पनि बुझ्नुभएको होला होइन। ग्रिसमा तपाईँ अब यहाँ ठाउँ ठाउँमा तपाईँको पनि मान्छे होला, यतातिर पनि बुझ्नु होला। अब इलिगल भएर यहाँ आइएको छ। अब यो व्हाइट कार्ड एक महिना लगभग 20-22 दिन भयो यहाँ आएको म। अब लगभग 10-12 दिनमा त्यो कार्ड म उपलब्ध गराइसकेपछि अनि यहाँ काम गर्न पाउँछु खुला रूपले, अनि पुलिसले रोकछेक गर्दैन। अनि त्यहाँबाट अनि अकमा भन्ने एउटा कार्ड बनाउनु पर्छ अबको 3 महिना पछाडि।
अकामा, हो हो हो,
त्यो कार्ड बनाइसकेपछि मात्रै अनि भने टिआरसी कार्ड दिन्छ।
हो।
त्यस टिआरसी कार्ड चाहिँ यहाँको नियमअनुसार तपाईँलाई मैले भन्नै पर्दैन होइन, नियम यहाँको के छ, यो देशको नियम 3 वर्ष पछाडि अनि टिआरसी दिएपछि अनि मात्रै घर आउन पाइन्छ कि अब
यसो सुन्नु न, अनि म भन्छु ल सर। अस्ति म रोमानिया हुँदाखेरि यसै भनेको थिएँ।
कति लाग्छ त्यो टाइम, कति लाग्छ टाइम पिरियड त्यो तपाईँले काम गर्ने कति लाग्छ टाइम?
डिपोर्ट गरेर अब टाइम काम गरेको कि कस्तो के भन्नु
होइन, तपाईँ जो कार्ड सबै कुरो वैधानिक बन्नलाई कति टाइम लाग्छ त्यो अकामा पाउने कुराहरू, टिआरसी जुन भन्नुभयो नि?
ठ्याक्कै 3 वर्ष यहाँको गभर्मेन्टको रुल अनुसार 3 वर्ष हो। पहिला 5 वर्ष थियो अरे, अहिले 3 वर्षमा झऱ्यो। अब अर्को साल 2 वर्षमा झर्ने कुराहरू हल्ला आइरहेछ सर न्युजमा यहाँको।
ए भनेपछि अब तपाईँलाई 2 वर्ष अरू थप लाग्ने भयो।
3 वर्ष त भइसक्यो यहाँ नेपालबाट त्यो जानुभएको 3 वर्ष भयो।
हजुर, त्यति चाहिँ लाग्छ।
अब भन्नुहोस्, अब तपाईँले सुन्नुहोस् सुन्नुहोस्
अनि देख्नुभयो, अनि देख्नुभयो
यहाँको
सुन्नुहोस्, अब यहाँ अब सुन्नु, यहाँ सुन्नु,
चोर मान्छेलाई।
हिसाब
तपाईँको अहिले
यो सरलाई सर सुन्नु है, मेरो स्यालेरी भनेको काम भनेको एग्रिकल्चरमा कहिले सुन्तला टिप्नुपर्छ, कहिले माल्टा टिप्नुपर्छ, कहिले
ठिक छ, बुझेँ, एग्रिकल्चर भनेपछि बुझेँ मैले, बुझ्यो कि कृषि क्षेत्रमा।
स्ट्रबेरी टिप्नुपर्छ। अनि त्यो क्यारेटको हिसाबले पैसा दिन्छ सर। हेर्नु है,
त्यो त थाहा छ, त्यो हामीलाई पनि थाहा छ सर।
एक क्यारेट अब सुन्तला टिपेको 1.5 रुपियाँ, मौसम टिपेको 1 रुपियाँ। त्यो टेला सिस्टमले जति टिप्यो त्यति पैसा हुने हो। अब यो बुढे अब केटाहरू त थुप्रै मभन्दा टिप्छ, उसले धेरै नै कमाउँछ, तर खर्च उसले धेरै गर्छ, म हेर्नु
अनि उता दिइहाल्छ अनि कहाँबाट हुन्छ?
एकछिन न, जस्तो न्यूनतम तपाईँले कतिदेखि कति म्याक्सिमम कमाउन सक्नुहुन्छ तपाईँकै कार्यक्षमता अनुसार?
सर। अनि अब
अस्ति त्यहाँ
लगभग अब यहाँबाट अब कस्तो भनेपछि त्यही 1.50 समथिङ कमाउँछु होला सर।
जे होस् 1,50,000मा तपाईँलाई कम्पनीले खाने बस्ने दुइटै सुविधा दिएको छ?
त्यहाँ छैन, रोमानियामा थियो,
छैन, यहाँ केही छैन सर, खाना बस्न आफ्नो
रोमानियामा थियो। मैले रोमानियाबाट नजा घर आइज भनेको उहाँ गएको।
एकछिन भने चाहिँ खाना बस्न सुविधा गरेर त सबै खर्च गरेर तपाईँको 1,50,000 कमिन्छ,
कमिन्छ सर। अब त्यो अब कहिले कमिन्छ सर, यस्तो
राम्रो रहेछ त।
पैसा खै त 1,50,000।
पनि हुन्छ है, सिना अब बाहिर काम गर्नुपर्ने हुन्छ, कहिले पानी पर्छ, यसपालि धेरै पानी पर्छ सर।
अहिले त कार्ड डकुमेन्ट बन्दैछ नि त भर्खर। भनेपछि तपाईँले महिनाको 1.5 लाख कमाउनुहुन्छ।
महिनामा यसलाई मैले कति
सुन्नुहोस् सुन्नुहोस्, महिनाको 1.5 लाख भनेको वर्षको तपाईँको 12 6 18,000 तपाईँले कमाउनुहुन्छ हो वार्षिक रूपमा।
हजुर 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 हजुर, उसलाई नै मैले भनिसकेँ वर्षको यति चाहिँ तँलाई म पठाउँछु भनेर 18
अब पैसा खै त अनि पठाएको अनि
ठिकै रहेछ त, ठिकै।
यति म पठाउँछु
उसले बोल्न
एकछिन अब सुन्नु,
पैसा खै त?
भनेको त्यसलाई
एकछिन पर्खिनु न, तपाईँ बोल्न दिनु न मलाई।
म ढाँट्दिनँ सर, म ढाँट्दिनँ मेरो।
अब सुन्नुहोस्, समस्या समाधान तपाईँहरू बाजेर समाधान हुनेवाला छैन। तपाईँहरू एक हप्ता तपाईँहरू बाज्नु भयो भने तपाईँहरूको समस्या समाधान हुँदैन।
उता बोल्नु दिनु, तपाईँको त जति बोल्दा नि हुन्छ नि।
त्यही भएर हामी यो मध्यस्थकर्ता।
त्यसो बोल्नु दिनुपर्छ क्या।
त्यो त बोल्नु न त, बोल्नु सरहरू
अनि यहाँ मिडियामा
हामी म
दिनु न।
आएको के काम हो ल भन्नु त?
मिलाउँछु तपाईँहरूलाई, हामी मिलाउँछौँ।
दुईपट्टि मिलाएर बोल्ने होइन,
दुवैजना मिल्ने हुँदाखेरि फेरि दुवैजना न।
उल्टा उल्टा उहाँले कस्तो कस्तो कुरा गरेको हेर्नु न।
अब हेर्नुहोस्,
उता चाहिँ बोल्नु दिनु न।
अब सुन्नु है, तपाईँको
अहिले हामी दुधको दुध सुन्छ हुन्छ।
हजुर
वार्षिक 18,000 कमिन्छ भने 3 वर्ष तपाईँ बस्दाखेरि लगभग एउटा घर राम्रो बनिन्छ।
खै त अहिलेसम्म बढी
लगभग चाहिँ नि 50 लाख त तपाईँले कमाउनुहुन्छ होइन?
हो, बढी नै हुन्छ सर,
हजुर हजुर
50 लाख कमाउने भनेको राम्रो। तपाईँले पनि कुरा बुझिराख्नुहोस्, तपाईँले पनि सुन्नुहोस्, तपाईँले पनि धेरै
बढी नै हुन्छ नि, पैसा पठाइदिनु पर्यो नि त।
तपाईँले चाहिँ सुन्ने काम गर्नु न।
सुन्नु, तपाईँले पनि धेरै ल्याङल्याङ गर्नु होइन क्या।
अहिले पाला
परदेशमा बसेको मान्छेको आफ्नै तनाव हुन्छ। तपाईँ विदेशमा रुएको होइन। अस्ति म चाहिँ 6 महिनाको सुत्केरी जाँदाखेरि मेरो दुध तपाईँलाई थाहा छ त अर्काको देशमा। र तपाईँ पनि परदेशमा बसेको मान्छेले आफ्नो घरको श्रीमान श्रीमती बालबच्चालाई दिनमा एकचोटि कल गर्नुपर्छ पर्दैन? ल भन्नुहोस्, किन नगरेको?
सर, त्यहाँ सुन्नु सर, उहाँको फोन हेर्नु पहिला, अनि कल गरेको छै छैन भनेर त्यहाँ डिटेल सबै हेर्नु सक्छ सर।
कल गरिराखेको छ अरे, दिनमा एकचोटि गरेको छ?
त्यहाँ यसले उठाउँदैन। अब म कहिले ड्युटीमा गएको हुन्छु, मेरो तनाव बेग्लै हुन्छ है। त्यहाँ फोन दिइहाल सरलाई, फोन they त्यहाँ, अनि म्यासेज पनि
फोन ल्याउनु त,
फोन यही छ त नि, ला फोन।
हेर्नु त्यहाँ के के लेखेको छ, कसले लेखेको छ।
ल खोल्नु त, फोन खोल्नु।
ए सरलाई त्यो फोन they त्यहाँ
अब फोन गर्नु सँगसँगै राम्रोसँग दुःख सुख कुराकानी गर्नु पर्यो नि त, श्रीमतीलाई सम्झाउनु पर्यो।
लु पैसा हाल्न त अहिले नानीको के भोलि कलेजको
र तपाईँ सुन्नुहोस्, तपाईँको ल कति भन्नु, सुन्नु, तपाईँको कति महिनामा कति खर्च हुन्छ तपाईँलाई लाग्ने घर खर्च भन्नु त?
एकछिन ल सर, लु
ठ्याक्कै ठ्याक्कै दुख बिमार पर्दा छुट्टै छ होइन, छुट्टै छ त्यो ठ्याक्कै ठ्याक्कै नानीको तल कति छ नानीको त?
घर खर्च हामीलाई होइन, दुख बिमार हुँदा त सर अब त्यो त बेग्लै, खाने मात्रै भनौँ न। नानीको अब यी कताको बिल यहाँ छ, मैले बुढोलाई पनि पठाइदिएको मेरो छोरीले, बाबालाई पठाइदिए मम्मी भनेर पठाइदिए कि नानीले पनि। यहाँ छ त सर, यी नानीको यति यति आउँछ कलेजको, अब प्राइभेट कलेजमा छ सर।
भनेपछि महिनाको कति छ?
अब ब्याचलर जोइन गर्ने नानी यो सिद्धि यो फाइनल हो, अब भोलिदेखि इक्जाम छ, पैसा छैन, छोरोको पनि आउँदैछ। अनि त्योभन्दा मैले अनि के चाहिँ गर्नु?
मिल्नेतिर कुरा गर्ने हो क्या, बाजेर हुँदैन त, ऊ बुढा उताबाट बाज्या छ
अनि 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 बुढोलाई पैसा हाल भन्दाखेरि के भन्छ भने, ए यहाँ नानीको कति छ यहाँ हेर्नु त, यो बिल कति पैसा छ, यो पैसा तिर्यो भने मात्रै मेरो छोरीले इक्जाम दिन पाउँछ, भोलि नभए
त्यसले
अहिले 37,700 रुपियाँ रहेछ।
जानु। लु हाल्न त भोलि तेरो छोरीलाई इक्जाम कहाँबाट दिन्छस्, को तेरा त्यहाँ।
त्यो डेट हेर्नु सर कहिलेको हो, सुन मैले पनि हेरेको छु त्यो डेट हेर्नु त सर। एक त हजार 40-45 हजारका पुरा बिल आउँछन्। अब त्यो मैले यहाँबाट पैसा पठाएपछि त व्यवहार गर्ने होइन,
यो चाहिँ यो
यो 12को हो कि होइन सर भन्नु त?
मिलाउने होइन। तँलाई मैले
मिति हेर्नु मिति।
9 महिना 3 को, 9 महिना 3 को, 9 महिना 3 भनेको पुसको, यो पुसको बिल हो,
सर सुन्नु त,
तँलाई नि अहिलेको पहिलाको हो यो 12को होइन नानीको, अब 12 लास्ट होइन।
पुसको पुस पुसको पुस महिनामा आएको छ, पुस 3 गते।
पुस माघ फागुन
ए
ठिकै छ।
अनि खोइ त,
अनि त्यो ठिकै छ, त्यो 3 महिनाको अगाडिको।
अनि अस्ति नै 3 महिना अगाडि हालेको पैसा थियो नि ब्याङ्कमा, उहाँ किस्ता देखिदिएन, उहाँ देखिँदैन। अनि भोलि फेरि किस्ता छ, अब 1 गते भयो, थाहा छ होला त।
ग्रिन पिस कलेजमा पढ्दो रहेछ नि तपाईँको छोरी। ल ए सुन्नुहोस्, अब यसरी जाने हो क्या।
अँ अँ अनि यहाँ यी पख्नु न, यी नपुगेर मैले सुन राखेको मेरो घाँटीको तिलरी
अब तपाईँले नि यसो सुन्नुहोस्, यो
यसले
तैँले व्यवहार मिलाउनु पर्छ। सुन्नु न, यो महिनाको अगाडि 7 तारिक मैले पैसा, म अहिले तपाईँलाई डिटेल कति पैसा पठाएर सबै फोटो यहाँ खिचेर ऊ स्लिप हालेर राखेर त्यसको नाममा तपाईँले ब्याङ्क यसले व्यवहार मिलाउने हो नि त।
ए ए ए
30,000, 30,000 सुन्नु सुन्नु,
घरमा बसेको गार्जेन त के काम भनेको, त घरको गार्जेन हो नि त।
यसरी सुन्नु सुन्नुहोस्, 30
पैसा पठाएपछि तैँले यो किस्ता आउँदैछ, मैले यति राख्नुपर्छ, यति खानुपर्छ, स्कुलको फी यति आउँछ महिनामा भनेर तैँले जान्ने कि मैले जान्ने? त्यो व्यवहार तैँले मिलाउने होइन।
तैँले महिनाको 2 लाख रुपियाँ त्यहाँ सबै खुवाएर सिद्ध्याउने, अनि मैले चाहिँ टाउको दवा पनि खान नपाउने, अनि मैले कताको व्यवहार गर्नु?
ठिक छ। अहिले सुन्नुहोस्, एकछिन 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 एकछिन। अहिले तपाईँ भर्खर जानुभयो ग्रिस गएको कति महिना भयो अरे?
यहाँबाट त 3 वर्ष भइसक्यो सर,
3 महिना भर्खर छ, भर्खर सुन्नुहोस्, 3
3 महिना
3 वर्ष
महिना
भर्खर
भयो।
ठिक छ। ग्रिस गएको भर्खर हो नि त।
मैले नि हामीले नेपाल आइदियो भनेको उहाँ किन जानु?
ग्रिस सुन्नु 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 न, ग्रिस गएको 3 महिना भएछ कि अब के हुन्छ भने त्यहाँनिर अब कागजपत्र डकुमेन्ट मिलाउन अलिक टाइम लाग्छ। अब हुन्छ उहाँको त्यो अकमा भन्नेको त्यहाँको चाहिँ यहाँको त्यही त सुन्नु नि,
अनि मेरो छोरीको नागरिकता बनाउनु परेन, अनि पैसा खोइ
पहिला
यहाँको यहाँ सुन्नु न, म
नागरिकता त आमाकोबाट नि हुन्छ।
व्हाइट कार्ड व्हाइट कार्ड।
अब सुन्नु, अब सुन्नु, यहाँ सुन्नु, तपाईँले
अनि सुन्न सर,
नबनाउनु।
बालबच्चालाई लाउने चाहिँ के छ भने लाग्ने खर्च, स्कुल फी।
हजुर
अहिले तपाईँ कोठा भाडा तिरेर बस्नु भएको छ?
हजुर कोठा भाडा बसेको छु,
ल त तपाईँ एउटा क्यालकुलेटर दबाउनु त, क्यालकुलेटर दबाउनु न।
अब के
कोठा भाडा कति तिर्नुहुन्छ?
क्यालकुलेटर छैन त,
कोठा भाडा 5,000
तल पसलमा छैन।
5,000। अब नानीको फी कति अहिले मन्थली कति आउँदैछ मन्थली?
अहिले यही पैसा आएको दिएको।
हो भनेपछि अब तपाईँले
यो त पुसको भने
त्यो त सबै होइन, तिरेको बिलहरू राखेको छु सर, मैले राखेको छ बिल सबैको तिरेको,
सुन्नु सुन्नु, अब के छ भने लाग्ने बच्चालाई अफिस फी होइन, स्कुल फी, अनि उसलाई लाग्ने खाना खर्च, देखि लिएर अब कहिलेकाहीँ इमर्जेन्सी पर्छ होइन, दुखबिमार पर्छ, इष्टमित्र पनि जानुपर्छ, त्यो खर्च पानी होइन, आवश्यक खर्च पानी तपाईँले पठाएर
सबै राखेको, सबै राखेको
हजुर
बाँकी रहेको पैसालाई सुरक्षित ठाउँमा जम्मा गर्नु पर्यो। चाहे अब विश्वास, सुन्नु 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 यहाँ सुन्नु न,
होइन, मैले पो सर अब घर
हो, बोलेर
अब
बनाउने सुरु गर्ने भनेको क्या, अब
गर्छु, बोलेर गर्छु सर।
ठिक छ, अब सुन्नु, अब सुन्नु, अब
अर्काको घरमा बढेकी छोरी कति बस्नु, घर बनाऊ भनेको। लु घरि गिरिस गए भन्छ, घरि ओमन गए भन्छ,
हो तेरो मात्रै
ठिक छ त,
घरि कहाँ गए भन्छ, पैसा त छैन।
पैसा कमाउनु पर्यो नि त त्यहाँ।
घडेरी छ कति छ तपाईँहरूसँग?
सुन्नु सर, आइएमएले नेपालमा कस्तो कस्तो के गर्दैछन् सबै हजुरहरूलाई थाहा छ र सरले निर्णय गरेको मलाई यो खुसी लाग्यो।
के अनि मैले गरेको छ?
म किनभने हो दुख बिमार पर्दाखेरि म पैसा पठाइदिन्छु, पैसा म यहाँ राख्छु सेफमा र सरलाई नै भेट्न आउँछु म, त्यो पैसा यति राखेर के गर्नु
तँलाई यहाँ रुँगेर बसिरहेको छ राधा, त थाहा भएकै कुरा हो, म त्यहीँ आउँछु।
होइन होइन होइन
जाँदा त जहाँ भन्दैछु त त्यही भएर सर यो आइमै गति गति छाडा है सर, म भन्दैछु यस्तो यस्तो जवाब दिँदैछ यसले।
होइन, यसको मतलब यसो भन्दैछ, यस्तो म त्यहीँ तपाईँ भएकै ठाउँमा आउँछु भन्दैछ क्या, तपाईँ भएकै ठाउँमा आउँछु भन्दैछ कि।
ऊ देख्नु भयो आज कस्तो ठुलो कुरा गर्छ, पैसा उ गर्छु भन्छ अझै।
अब सुन्नु, अब सुन्नु, तपाईँ अब के गर्ने, एकदम ढुक्कले बस्नु पर्यो।
यही पैसाको लागि र घर नआएर यस्तो लफडा भएको छ।
राधाजी, राधाजी यहाँ सुन्नुहोस्, तपाईँ एकदम
सरले मिलाउन खोज्नु हुँदैछ त्यो कुरा बुझ।
ढुक्कले तपाईँ घर थामेर बस्ने।
सरले कुरा मिलाउन खोज्नु हुँदैछ त्यो कुरा बुझ।
सुन्नु सुन्नु, तपाईँले पनि के छ भने ठिक छ,
हजुर सर।
सब पैसा डिटेल देखाउनु पर्छ घर नेपाल आउने।
अब तपाईँकै खातामा जम्मा गर्नुहोस्, कोही बात छैन। तपाईँलाई यहाँ सुन्नु सुन्नु, यहाँ सुन्नु, यहाँ सुन्नु, यस्तो छ नि त, तपाईँप्रति पनि अब के हुन्छ भने अब यस्तो बाजा जुझ भइरहेछ, उसले चाहिँ नि अब नपठाउला, तर त्यो चाहिँ देखाउनु चाहिँ पर्यो हिसाब चाहिँ।
परेको छैन यसका खातामा आमै।
फेरि श्रीमतीलाई कुरा बुझ्नु तपाईँले, यहाँ सुन्नु न,
यसको नाममा त माथिको घर पनि कुन दिन अब त्यो भालुले के भन्ने हो र त्यो माथिको जग्गा पनि यसले भित्रभित्र के गरिदिने हो थाहा छैन।
ल यसो गर्नु, नभए एउटा सुन्नु, यसो गर्नु, श्रीमान श्रीमती दुइटैको नाममा एउटा खाता खोल्नुहोस् तपाईँहरूले।
परेको छैन, परेको छैन, किन खोलिराख्नु पर्यो?
यहाँ सुन्नु न,
नेपाल आओस् भयो, परेको छैन। यस्तो लफडा गर्छ, यही लफडा गर्छ भनेर त म यहाँ आएको।
अनि नेपाल आयो भने चाहिँ के पैसाले फेरि खर्च चल्छ?
होइन होइन, एक सौ पर्दैन, नेपालै बोलाउँछु मैले, नभए म त्यही पुग्छु। अनि
अब आउने अवस्था छैन नि त।
नेपाल आउँदाखेरि सुन सर अब के भन्ने, नेपाल आउँदाखेरि छोराछोरी भोका हुन्छन्, एउटा झुप्रो हाल्न सकेको छैन, समस्या छोरा मान्छेले
होइन, ठिक छ,
हो, सही कुरा हो।
गर्नुपर्छ।
त्यो त थाहा पाएँ।
तल चढेर हिँड्ने आइमे,
अनि पैसा हाल्दाखेरि किन नबुझेको, पैसा हाल्दाखेरि किन नबुझेको भनेको?
त चढेर हिँड्ने आइमे बुझिन त चढ्नु
अनि अझै फेरि आज म त यसका नाउँमा पठाउँदैन भने ठुलो कुरा गरेको आमा, अझै हेर हेर उहाँबाट अझै
पहिला पनि किशोर सरले पैसा ब्याङ्कमा राख भनेर मैले इमान्दार तँलाई सब पैसा हालिदिएको छु, कमाए जति गोजी बुझिनस्, राख भन्दा पनि।
छ त्यो पैसा छ, हालेको छ,
अनि गाउँघरको समाजले पनि पैसा सबै नपठा, तेरो बुढीको बानी बेहोरा सबै थाहा छ, आधी तँ राख आधी घर खर्च पठा भन्दा पनि मैले उसलाई सबै पैसा हालिदिरहेको छु सर। म
ठिक छ।
के के होइन होइन, मेरो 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 के बानी बेहोरा थाहा छ भन्यो कि जाँड खाएर हिँड्ने, दुनियाँसँग नाटा खेलाएर हिँड्ने भनेको छ?
अब चाहिँ म सरको फलो गर्छु।
कसले भनेको छ? त्यो मान्छे ल्याउनु न, त्यो मान्छे को
यसो गर्नुहोस्, अब यसो गर्नु तपाईँहरूलाई
ल्याउँछु म, ल्याउँछु। पहिल्यै थाहा
यसो
को त्यो मान्छे
पाइसकेको छ त सरले, तेरो बानी बेहोरा कस्तो हो, समाजमा हुर्केकी कस्तो खालके आइमे सरले सबै थाहा पाउनु भएको छ, बुझिनस्?
को को को
मेरो
होइन, त्यो सब मलाई
भनेको?
पर्दा फास गर्ने छैन
सबै थाहा हुँदैन हामीलाई।
ए किरियालाई बोलाइहाल्नु, यसले यस्ता यस्ता कुरा गर्छ, यसले त नेपाल आइहाल, त नेपाल
सबै
एकछिन अब छोडिदिनु त्यस्तो कुरा।
आइहाल,
यो विवाद छोडिदिन्छु सर।
अब आउँदा छोड्दैन।
अब के गर्नु भने
त नेपाल त हो।
सरको कुरा सरले भनेको कुरा म मान्छु, एकदम सर।
तैले त त्यहाँ राखेको त्यो भालु 10 जनासँग सुताएको त्यो डिभोर्स भयो कि आइमाई राखेको छ नि, अर्काको बुढी राखेको छस् नि, हो त्यो आइमाई कस्ती छ के छ भन्ने सबै मलाई थाहा छ, त्यहाँ तँलाई थाहा छ, माथि भगवान्लाई थाहा छ, बुझी त?
ल ल ल, प्रमाण थियो नि त, प्रमाण म भन्दैछु प्रमाण
हो तैँले भन भने आइस्, बुझी बुझी नै? तैँले कहाँ कुनामा लुगाएको छस् नि, चन्द्रलाई सबै थाहा छ, चन्द्रले बोलेर पनि यहाँ पठाएको छ। सुनाउ सरलाई, म सुनाउ
ए लु लु दिइहाल दिइहाल, के परेछ लु त, लु म चन्द्रलाई अहिले लिएर आउँछु।
सुनाउ। तैँले गर्दा
सुन सुन चन्द्र भाइलाई
कति कति छाडा बोल्न लगाएको छस् तैँले र त्यो 10 जनासँग सुतेकी त्यो आइमाई, त्यो भालु, त्यो 50 वर्षकी आइमाई, योभन्दा जेठी आइमाई रहेछ, अरू 10 कति 5-6 जनासँग नेपाललाई डिभोर्स भयो कि रोमानियाबाट, अनि यसले त्यहाँ गिरिस लगेको, त्यसकै लागि यसले यत्रो पैसा खर्च गरेको।
लु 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 सर
त्यो आज 3 वर्ष आउन मिल्दैन कसले भन्यो? यो वर्ष यो सालमा पनि इजिकल भएको मान्छेलाई यो कार्ड बनाएको कुन कारणले हो? नेपाल आउनको लागि यो कार्ड हो, अनि त्यहाँ काम गर्नको लागि कार्ड हो, बुझिस्? म बाहिर नजाउने सबै थाहा छ मलाई, बुझिनैस् त?
थाहा छ कि सरलाई थाहा छ त धेरै
नेपाल आउन सक्, नेपाल आइज नि त भइगयो त। म बिग्रिए कि सड्ने कि भत्के कि अब राम्रीसँग सङ्गत गर्दैछ, यस्तो आइज न यहाँ नेपाल आइज। को तँलाई त्यो भन्ने?
त्यो प्रमाण थियो नि त,
को त्यो गाउँको मान्छे कुन हो? को गाउँको मान्छे भन्ने तँलाई?
को सरसँग गरेको छु त्यो प्रमाणले सरलाई भन्दैछु त, नराम्रो भनेको छु तँलाई।
तैँले जति भनेको छैन यहाँ भिडियो रेकर्ड भएका छन्, तैँले जति गरेका छस् नि त्यहाँ त्यो बेसी आइमाईको लागि तैँले कति जनासँग तैँले फोन गरेर वाइवात बोलेको छस् नि गाउँका मान्छेसँग पनि।
त्यो वायत नबोल तँसँग म बोल्न सक्दिनँ, तेरो जवाफमा वायत
त्यस्ता त्यस्ता नबोल मसँग, गाउँका मान्छेलाई झुट बोल्लास्, मलाई झुट नबोल, थाहा छ कि थाहा छैन?
ल यसो सुन्नुहोस्, अब
छैन।
म सरलाई बोल्न दिएँ, मलाई
यसो गर्नु श्रीमती, सुन्नुहोस् है, अब श्रीमान श्रीमती एकछिन
हो तँलाई कस्तो भयो अहिले? कस्तो के बोलेको तैँले त्यहाँबाट मलाई भन् त? त्यतिखेर सड्यो कि पाके कि देखिनैस्? अहिलेदेखि सड्यो कि पाके कि? त्यो आइमाईलाई देखाएको छैनस् तैँले सड्यो कि पाके कि?
त हिँड्दै बोल्दाखेरि
कसलाई त्यो भन्दैछस् त त्यहाँबाट सड्यो कि पाके कि भनेको हो?
त बोल्दाखेरि
तँ सड्यो पाकेको त तैँले चाहिँ त्यहाँ 10वटी भिरिङ्गी आइमाई राखेर आज झुट बोल्छस्। 3 वर्ष भइसक्यो त त्यहाँ गएको त आइज न खुर्क नेपाल आइज न, नेपाल आइज, पैसा खोइ तेरो? अहिले अझै यसमा 2 लाख रुपियाँ यसमा जेबमै छ, त्यो भित्र राख्न दिएको छ, त्यो कुनामा लुगाएको छ त्यो आइमाई त निकाल त, निकाल त, जा त भित्र, जा त रुमभित्र, जा त रुमभित्र, गइहाल त, गइहाल त। त्यो पैसाले खुर्क त्यहाँ बसाउँदै खुवाउनका लागि लगेको। अनि मेरो कार्ड बनाउनु छ अरे, सरकारको छाप लाग्छ अरे, कुन तेरो बाउको सरकारको छाप लाग्छ? त्यहाँ दिएन, त्यहाँ पुलिस छ नि त, पुलिसलाई दिएन, हामी इङ्ग्लिस बोल्छौँ त, त मात्रै चाहिँ पढेको। दे त, जा त, दे त, कति लाग्दो रहेछ भनेर त्यहाँ खर्च सर्च केही लाग्दैन।
ए
तैँले त्यही पैसा भेला गरेर त त्यो भालुलाई त्यहाँ बसी बसी खुवाउनलाई गरेर आज त दुनियाँ जनता दुनियाँ समाजका आँखामा धुलो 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 फ्याँक्न खोजेको तैँले, त्यस्ता धुलो नफ्याङ, बुझिन त आइज त नेपाल।
मैले सुने कि सुने
त्यस्तै छ तँलाई गाउँका मान्छेले पनि बिचरा अस्ति न के अरे आकृतिले पनि तँलाई आउनु न त बाबु, एकचोटि घर आउनु, नानीको नागरिकता बनाउनु पर्छ, छुट्टीमा आएर जाँदा भयो भनेका हुन् कि होइनन् तँलाई? हँ, गाउँका मान्छेले वल्लो पल्लो घरका मान्छेले भनेका हुन् कि होइनन्? तैँले के भने त्यतिखेर बाना गरे त गिरिस हामीले जा भनेका थिए। तँलाई त त्यहीँ कति राम्रो पैसा दिएको थियो कम्पनीले, बस्न फ्री थियो, खाना फ्री थियो, राम्रो गरेर बसिरहेको थिइस्, राम्रोसँग त्यो थाक्ने आइमा राखेको थिइस्, रुमभित्र लुकाउँदै थिइस्, यो रुममा लुकाउँथिस्, ऊ रुममा लुकाउँथिस्।
गरेरै आएको मैले त्यतिकै आएको होइन है।
खै बुढो त्यहाँ देखाउनु त, देखाउनु त बुढो, भिडियो कल गरेका छौँ, देखाउनु न रुम देखाउन।
उता तल
तेरीमा बेस्या भालु तँलाई म रुम देखाउने, तेरीमा बेस्या रन्डी भालु तँलाई म रुम देखाउने भनी छली मोबाइल होइन,
उता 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 तल।
ल एकछिन एकछिन पर्खिनुहोस् अब, ल ठिक छ, धेरै बाज्नु छोडिदिनु, यो बाजेर समस्या समाधान हुँदैन।
झुट बोल्छस्?
हुँदैन।